आजको भिडियो चाहिँ भेरी इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु। विशेष गरेर हाम्रो सारा सिक्किमको जति पनि बिजनेस गर्नुहुने भाइ, के अरे, दाजुभाइहरूले अनि हाम्रो सिक्किमको जति पनि पब्लिकहरूले, जनताहरूले बुझ्नुपर्ने कुरा र म, के अरे, तपाईँहरूलाई बुझाउने कोसिस गर्छु है। अनि यहाँ कहाँबाट चाहिँ डिपार्टमेन्टले चाहिँ हामीलाई चाहिँ, के अरे, एउटा चमेरा जस्तो बनाइरहेको छ जनतालाई भनेर चाहिँ म यहाँबाट जनाउन चाहन्छु है। यहाँ हेर्नुहोस् है, यो 5 रुपियाँ गोटाको पानी हो है, यो खालि 5 रुपियाँ गोटाको पानी हो। अनि यो 10 रुपियाँ गोटाको पानी है, यो 10 रुपियाँ गोटाको ल्याएको छ, यो 5 रुपियाँ गोटाको पानी हो। अनि यो पानी चाहिँ बेच्नु ब्यान्ड छ है। अनि म डिपार्टमेन्टलाई म यहाँबाट सोध्न चाहन्छु, तपाईँलाई क्वेसन गर्न चाहन्छु, स्वास्थ्यको लागि चाहिँ पानी राम्रो हो कि? अनि फेरि यहाँ छ, यस्तो चाहिँ बेच्नु पायो फेरि हाम्रो सिक्किममा सबै कुरा बेच्नु पायो यस्तो चाहिँ है। पानी बेच्नु पाएन, 5 रुपियाँ गोटाको पानी पनि बेच्नु पाएन, 10 रुपियाँ गोटाको पानी बेच्नु पनि पाएन, अझै 20 रुपियाँ गोटाको पानी, 1 लिटरको पानी पनि बेच्नु पाएको थिएन। अहिले चाहिँ बजारमा, मार्केटमा पाउँदैछ। अनि यो चाहिँ फेरि पायो, दुनियाँभरको पायो, यो बाहिरबाट बनिएर आएको चिज चाहिँ पायो। अनि म डिपार्टमेन्टलाई यहाँबाट सोध्न चाहन्छु, स्वास्थ्यको लागि यो पानी ठिक हो कि, यो पानीहरू ठिक हो कि, यो 5 रुपियाँ गोटाको, 10 रुपियाँ गोटाको पानी चाहिँ जनताले खानु पाउनु पर्ने हो कि है? अनि यो इत्रु इत्रु चिजको चाहिँ यो चाहिँ 20 रुपियाँ गोटा हो है। अनि यो 20 रुपियाँ तिर्दै यो खानुपर्ने हो। र स्वास्थ्यको लागि चाहिँ यो पानी ठिक हो कि यो ठिक हो है? यसको एन्सर चाहिँ हामीलाई डिपार्टमेन्टले दिनुपर्छ है, सारा सिक्किमको जनतालाई है। आज दुःख लाग्दो कुरा चाहिँ के छ भनेदेखि, यो पानी चाहिँ किन नदिएको डिपार्टमेन्टले भन्दाखेरि प्रब्लम यति मात्रै छ, यो प्लास्टिक चाहिँ बेसी मैला हुन्छ, यो प्लास्टिक चाहिँ पानी खाएर फ्याँकेपछि जतासुकै मैला हुन्छ भनेर चाहिँ यो पानी ब्यान्ड छ सिक्किममा। 5 रुपियाँ गोटा र 10 रुपियाँ गोटाको पानी ब्यान्ड छ। 20 रुपियाँ गोटाको पनि बन्द थियो, 1 लिटरको पानी पनि बन्द थियो, तर अहिले चाहिँ मार्केटमा जबरजस्ती जबरजस्ती बेच्नु थालेको छ है। तर 5 रुपियाँ गोटा र 10 रुपियाँ गोटाको चाहिँ बेच्नु नपाउने, प्लास्टिकको चिज हो, प्लास्टिक बोतल चाहिँ, प्लास्टिक चाहिँ बेसी मार्केटमा मैला हुन्छ भनेर। तर सँगैमा फेरि यो चाहिँ डिपार्टमेन्टले बेच्नु पाउने अथराइज दिएको छ। अनि म डिपार्टमेन्टको मान्छेलाई यहाँबाट क्वेसन गर्न चाहन्छु मिस्टर जोजोको तर्फबाट, यो कोकको यो पनि, यो चाहिँ 20 रुपियाँ हो। फेरि हेर्नुहोस्, हाम्रो जनताले 20 रुपियाँ तिरेर खानुपर्छ यो चाहिँ। अब यो 5 रुपियाँमा हुने काम चाहिँ, त्यो पनि स्वास्थ्यको लागि यो पानी राम्रो हो, तर पानी पाउँदैन 20 रुपियाँमा भनेदेखि चाहिँ, 5 रुपियाँमा पानी किन्नु पाउँदैन, पाउने चिज चाहिँ पाउँदैन। अनि तर यहाँ यो चाहिँ 20 रुपियाँमा किनेर खानुपर्छ। अनि यो जुन चाहिँ यो कोकको भयो है, अनि यो, के अरे, एनर्जी ड्रिङ्कहरूको भयो, यो बाहिरको खोल चाहिँ के हो? यो चाहिँ यहाँनिर चाहिँ सुनको, के अरे, यो खोल हो, सुनको कभर हो। यो डिपार्टमेन्टलाई मैले सोध्न चाहेको है। यहाँनिर सबै यो यस्तो चिजहरू छ, यहाँनिरको चाहिँ सबै यो चाहिँ सुनको कभर हो। यो चाहिँ के हो? यो चाहिँ फलाम हो, यो पनि त प्लास्टिकै हो, होइन? अनि यो चाहिँ बाहिरबाट बनेर आएको चिज चाहिँ सिक्किममा बेच्नु पाउने, त्यो पनि हाम्रो जनताले चाहिँ 20 रुपियाँ गोटा किनेर खानु पर्ने है। अनि यो पानी चाहिँ हाम्रो सिक्किममै बनिन्छ। फेरि यो 5 रुपियाँ गोटा पनि बनिन्छ, 10 रुपियाँ गोटाको पनि बनिन्छ, 20 रुपियाँ गोटाको पनि पाइन्छ, अनि 30 रुपियाँ गोटाको पनि पाइन्छ। तर यो 5 रुपियाँ गोटा र 10 रुपियाँ गोटाको चाहिँ ब्यान्ड छ। अनि डिपार्टमेन्टको मान्छेलाई म, तपाईँहरू ठुल्ठुलो मान्छेहरूलाई म यहाँबाट भन्न चाहन्छु है, तपाईँहरूले रुल्स बनाउँदाखेरि पनि नि, तपाईँहरूले चाहिँ त्यो खिल्ली उड्ने खालको रुल्सहरू होइन, जनताले नै खिल्ली उडाउने खालको रुल्सहरू है, जनतालाई चाहिँ अन्याय हुने खालको रुल्सहरू चाहिँ तपाईँले कति कुरा चाहिँ रुल्स बनाउँदाखेरि चाहिँ सोचेर बनाउनुपर्छ। अनि सिक्किमको जनताले चाहिँ, पब्लिकले चाहिँ त्यो रुल्सलाई चाहिँ खिल्ली उडाउने खालको रुल्सहरू बनाउनु हुँदैन भनेर यहाँबाट म भन्न चाहन्छु। आज यो 5 रुपियाँ गोटा र 10 रुपियाँ गोटाको पानी चाहिँ बेच्नु नपाउने, प्लास्टिकको चिज बेसी प्लास्टिक मैला हुन्छ भनेर। अनि यो स्वास्थ्यको लागि चाहिँ यो यति खतरा हो भनेर भन्छ सबैजनाले, डक्टरहरूदेखि लिएर सबैजनाले खतरा हो भन्छ। तर यो चाहिँ फेरि ल्याङफ्याङ, त्यो पनि सिक्किमदेखि बाहिर बनिएको चिज चाहिँ, हाम्रो सिक्किम स्टेटदेखि बाहिर बनेको चिज चाहिँ लापरवाही बेच्नु पाइरहेको छ। अनि यो कहाँसम्मको न्याय हो? यो कहाँसम्मको न्यायपूर्वक हो? अनि यो चाहिँ कहाँसम्मको तपाईँहरूले चाहिँ राम्रो काम गर्नुभएको, म तपाईँहरूलाई यहाँबाट क्वेसन गर्न चाहन्छु। अनि बस्तीको मान्छेहरूलाई हेर्नुहोस्, विशेष गरेर हाम्रो नानीको आमाहरूलाई, नानीहरूलाई, सानो नानीहरूलाई कोही बेला के अरे बजारमा आउँछ, हस्पिटलमा आउँछ, के अरे दोकानमा एउटा दबाई किनेर नानीलाई पानी दिनुपर्ने हुन्छ। उहाँहरूकोमा कोही बेला पैसा हुँदैन। यो 5 रुपियाँमा पाइहाल्ने चिज हो नि। यो चाहिँ तपाईँहरूले ब्यान गर्नुभएको छ। अनि यो 10 रुपियाँ अलिक ठुलो, हामी जस्तोले 10 रुपियाँको पानी किनेर खायो भने एकैतालमा किनेर खाएर सट्टै फ्याँक्न सकिन्छ। अब यति पानी, यति पानी नानीलाई अलिकति दबाईको लागि पानी खुवाउनुको लागि चाहिँ जनता चाहिँ कहाँ मर्दैछ भन्दाखेरि चाहिँ 20 रुपियाँको 1 लिटर पानी किन्नु पर्दैछ। त्यो पनि अहिले चाहिँ 20 रुपियाँको पानी 1 लिटरै पानी पाउँदैछ है, नत्र भने त्यो 1 लिटरको पनि बन्द थियो, एकैचोटि 2 लिटरको चाहिँ यत्रो पानी किन्नु पर्थ्यो अनि हातमा बोक्नु पर्ने। लु, नानीको आमाले नानी बोकोस् कि त्यो के अरे हातमा त्यो 2 लिटरको पानी बोकोस्? अब फ्याँक्नु पनि 30 रुपियाँ परेको पानी हो त्यो। तर यो 5 रुपियाँ वालको पानी, 5 रुपियाँ गोटाको पानी र यो 10 रुपियाँ गोटाको पानी चाहिँ हाम्रो सिक्किममा एभाइलेबल गरिदिएको भए चाहिँ हाम्रो जनतालाई कति सुविधा हुन्थ्यो होला। अब ठिक्कै गरम महिना चढ्यो, होइन? मान्छेलाई सबैलाई तिर्खा लागेको हुन्छ। अनि म यहाँबाट फेरि पनि म भन्न चाहन्छु डिपार्टमेन्टलाई, के अरे यो जति पनि दोकानको, जति पनि यो सौदा पानी हेर्नुहुने डिपार्टमेन्ट को को छ है, यो बेच्नु पाउने, बेच्नु नपाउने रुल्स बनाउने डिपार्टमेन्टहरूलाई चाहिँ, तपाईँहरूलाई अफसरहरूलाई चाहिँ त्यो फेतना टुङ्गोना फेदको अफसरहरूलाई चाहिँ म तपाईँहरूलाई क्वेसन गर्न चाहन्छु, स्वास्थ्यको लागि यो पानी ठिक हो कि यो ठिक हो है? तपाईँले यसको जवाब दिनुपर्छ हाम्रो सिक्किमको जनतालाई है। अनि फेरि पनि भन्न चाहन्छु, यो प्लास्टिक, यो पानी खाएर फ्याँकेर चाहिँ यो प्लास्टिकले के अरे मैला हुन्छ, बजार मैला हुन्छ, सिक्किम मैला हुन्छ भनेर ब्यान गरेको मात्रै हो है। तर यो चाहिँ के हो? यो चाहिँ मान्छेले यसको यो कोक चाहिँ सपोज यो एउटा कोक चाहिँ किनेर 20 रुपियाँमा कोक किनेर खायो भने चाहिँ के यो चाहिँ अन्त यसको यो बाहिरको कभर, यो बोतल चाहिँ के अरे गोजीमा लाएर घरमा लगेर काम लगाउँछ? यो काम लाग्ने चिज हो? यो पनि त बजारमै फ्याँक्छ, होइन? यो हेर्नुहोस्, जहाँ खायो त्यहीँ खाएपछि त यो पनि त्यहीँ त फ्याँक्ने हो, होइन? अनि यहाँनिर चाहिँ 20 रुपियाँ गोटा पर्छ। यो 20 रुपियाँ गोटा है, यत्रो सानो नाथेको, तर यो चाहिँ 5 रुपियाँ गोटा हो, यो 10 रुपियाँ गोटा हो। अनि स्वास्थ्यको लागि पनि यही दिनुपर्ने हो, अनि नानीहरूलाई पनि यही दिनुपर्ने हो, पानी नै खानुपर्ने हो, बिमारीले पनि पानी खानुपर्ने हो। तर डिपार्टमेन्टले चाहिँ है, हाउडे अफसरहरूले क्या हो, हाँसउठ्दो अफसरहरूले, यो के अरे खिल्ली उडाउनु पर्ने अफसरहरूले चाहिँ यो चाहिँ ब्यान्ड गरेको छ। यो 5 रुपियाँ गोटा र 10 रुपियाँको चाहिँ ब्यान्ड गरेको छ। अनि यो बाहिरबाट आएको चाहिँ लापरवाही बेच्नु पाइरहेछ। तपाईँहरूलाई म यहाँबाट भन्न चाहन्छु, यदि 5 रुपियाँ गोटाको र 10 रुपियाँ गोटाको पानी बेच्नु पाउँदैन सिक्किममा भनेदेखि ठिक छ, सबै हामी मान्छौँ है। तर तपाईँहरूको हिम्मत छ है, तपाईँहरूको आँट छ भने चाहिँ यो पनि रोकेर देखाउनुहोस्। यो पनि बेच्नु पाउँदैन, यो पनि तपाईँहरूले ब्यान गर्नुपर्छ। यदि पानी 10 रुपियाँ गोटाको र 5 रुपियाँ गोटाको बेच्नु पाउँदैन, सिक्किमको जनताले किन्नु पाउँदैन, खानु पाउँदैन, 20 रुपियाँ गोटाकै किन्नुपर्ने, 30 रुपियाँ गोटाकै किन्नु पर्ने हो भने किन्छ सिक्किमको जनताले। तर यो पनि ब्यान गर्नुपर्छ तपाईँहरूले, यो पनि ब्यान गरेर देखाउनुपर्छ तपाईँहरूले। नत्र भनेदेखि यो चाहिँ बेच्नु पाउँछ है, यस्तो चिज चाहिँ लापरवाही बेच्नु पाउने, अनि जुन चाहिँ जनतालाई चाहिएको, मान्छेलाई चाहिएको चाहिँ यो 5 रुपियाँ गोटा र 10 रुपियाँ गोटाको पानी चाहिँ बेच्नु पाउँदैन र यहाँनिर चाहिँ बेच्नु पाउँछ भनेदेखि चाहिँ तपाईँहरूले कहाँसम्मको न्यायपूर्वक यो रुल्स बनाउनु भएको? तपाईँहरूलाई सरम हुनुपर्ने हो, तपाईँहरूलाई आफै कुती कुती हुनुपर्ने हो। सरम लाग्छ म त तपाईँहरूलाई। मैले भने नि, तपाईँहरूको फेतना टुङ्गोको के अरे रुल्सहरू बनाएको देख्दाखेरि सरम हुनुपर्ने हो। आज हामी जस्तो साधारण मान्छेलाई थाहा छ कि यो पाउँदैछ भनेदेखि चाहिँ आज पानी बेच्नु किन पाउँदैन भनेर चाहिँ यो चाहिँ प्रत्येक सिक्किमे जनताको के अरे दिमागमा क्वेसन छ, प्रत्येक सिक्किमे बाउ आमाको मनमा क्वेसन छ कि यो यस्तो चिज चाहिँ बेच्नु पाइरहेको छ सिक्किममा भनेदेखि यो 5 रुपियाँ गोटा र 10 रुपियाँ गोटाको पानी बेच्नु किन पाउँदैन? अनि म फेरि पनि भन्न चाहन्छु, स्वास्थ्यको लागि चाहिँ कुन चाहिँ ठिक हो? यो पानी ठिक होइन? डिपार्टमेन्टको मान्छेलाई मैले भन्न चाहेको। अनि लाज लाग्छ हौ हाम्रो सिक्किमको अफसरहरूलाई, डिपार्टमेन्टको अफसरहरूलाई टुङ्गो न फेदको रुल्स बनाउनेहरूलाई नि सरम लाग्छ हौ। तपाईँहरूले त यो सिक्किमको रेभेन्यूबाट, जनताको रेभेन्यूबाट स्यालेरी पनि के खाएको हो तपाईँहरूले त नि? तपाईँहरू त भन्नु नि हौ, उता बरु जानु नि हौ, त्यो के अरे तल ट्रेनको त्यो उयोतिर तल के अरे ट्रेनको लिकतिर कता कता बसेर यस्तो भिख मागेर खानु हो तपाईँहरू त नि। तपाईँहरूको बुद्धि हेर्दाखेरि चाहिँ, तपाईँहरूको सोच्ने क्षमता हेर्दाखेरि चाहिँ हामी जस्तो साधारण व्यक्तिलाई, हामी जस्तो साधारण मान्छेलाई नै मनमा लागेको छ कि यो चाहिँ नबेच्नु पर्थ्यो बरु, अनि यो चाहिँ बेच्नु पाउनु पर्थ्यो सिक्किममा भन्ने भइरहेको छ भने तपाईँहरू अफसरहरूले कसरी यो रुल्स बनायो? अनि म यहाँबाट भन्न चाहन्छु कि त यो 5 रुपियाँ गोटा र 10 रुपियाँ गोटाको पानी बेच्नु पाउनुपर्छ, सिक्किमको जनताले खानु पाउनुपर्छ, अनि दोकानमा, प्रत्येक दोकानमा एभाइलेबल गरिदिनुपर्छ, नत्र भने दुइटै ब्यान्ड हुनुपर्छ। यो पनि ब्यान्ड छ भने यस्तो पनि सबै सानो चिज जति सबै ब्यान्ड गर्नुपर्छ। हाँस उठ्दो के अरे रुल्सहरू नबनाउनु होला। आज बिहामा, मरौमा, पार्टी, बर्थडेमा यो कति सुविधा थियो, कसैलाई ग्लास राख्नु पनि पर्थेन, यो डाइनिङमा टक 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 टेबल टेबलमा राखिदिँदै थियो है। जसको बिहा होस् कि मरौ होस् कि पार्टी बर्थडे जे होस्, मान्छेले जो जो निम्तेरीहरू जान्थ्यो होइन, गेस्टहरू जान्थ्यो, यो खोल्थ्यो, टक्कै खान्थ्यो। अनि के अरे उहाँहरूलाई गिलासमा पानी बोक्नु पनि परेन, पुर्याइरहनु पनि परेन होइन, दुनियाँभरको मान्छे पनि चाहिएन, टक टक टेबलमा राखेपछि आफू आफै टिपेर खान्थ्यो। तर आज दुःखको कुरा चाहिँ के छ भने सिक्किममा यही चाहिँ ब्यान्ड छ, यही पानी चाहिँ ब्यान्ड छ। यो हाँस उठ्दो, हाँस उठ्दो, हाँस उठ्दो कुरा होइन। अनि के को लागि ब्यान गरेको भन्दा चाहिँ यो प्लास्टिकले चाहिँ मैला हुन्छ भनेर। अब हाँस उठ्दो कुरा के छ भनेदेखि यो चाहिँ बेच्नु पाइरहेको छ, यो चाहिँ फेरि यो बाहिरको चाहिँ के, यो चाहिँ अन्त यो चाहिँ यो सुनको कभर हो, यो सुनको कभर हो। यो चाहिँ सिक्किमको जनताले, पब्लिकले खाएर चाहिँ यो कोक खायो भने चाहिँ, यो तपाईँको यो एनर्जी ड्रिङ्क पनि खायो भने चाहिँ के यसको कभर चाहिँ गोजीमा लाएर अनि बोकेर चाहिँ गएर चाहिँ घरमा गएर चाहिँ यसको केही काम लाउँछ? फ्याँक्नु त यो पनि फ्याँक्ने नै हो नि, यसको बाहिरको कभर होइन। त्यसले गर्दाखेरि सोचेर बुझेर मात्रै के अरे कतिवटा रुल्सहरू बनाउनुहोस्। म डिपार्टमेन्टको मान्छेलाई भन्न चाहन्छु, तपाईँहरूले खिल्ली उडाउने रुल्सहरू नबनाउनुहोस् भनेर म भन्न चाहन्छु। अन्तमा म यति नै भन्न चाहन्छु, यो 5 रुपियाँ गोटाको र 10 रुपियाँ गोटाको पानी बेच्नु दिनुपर्छ सिक्किमको प्रत्येक दोकानमा। अनि जनतालाई यो 5 रुपियाँ गोटा र 10 रुपियाँको पानी चाहिँ सिक्किमको जनताले किनेर खानु पाउनुपर्छ, यो सुविधा दिलाउनु पर्छ। अनि यदि यो पानी 5 रुपियाँ गोटा र 10 रुपियाँ गोटाको बेच्नु पाउँदैन भनेदेखि यो पनि ब्यान गरेर देखाउनुपर्छ डिपार्टमेन्टकोले, म भन्न चाहन्छु। तपाईँको आँट र हिम्मत चाहिँ यहाँ देखाउनुहोस्। अनि चाहिँ यो चाहिँ सही एकदम सबै कुराको जस्टिस चाहिँ यहाँबाट हुन्छ। यो 5 रुपियाँ गोटा र 10 रुपियाँको गोटाको पानी बेच्नु पाउँदैन भनेदेखि ठिक छ, तर यो जति सानो सानो कुराहरू छ नि, यो चाहिँ किन बेच्नु पाउँदैछ त? ल भन्नुहोस् त, यस्तोहरू चाहिँ किन, यो कति हो? यो 10 रुपियाँ गोटा हो, यो 20 रुपियाँ गोटा हो। यस्तो चिजहरू चाहिँ बेच्नु पाउँदैछ। अनि जुन चाहिँ स्वास्थ्यलाई राम्रो हुने पानी नभई नहुने चाहिँ यो चाहिँ बेच्नु नपाउने, कहाँसम्मको रुल्स निकाल्नु भएको तपाईँहरूले? अनि यो चाहिँ मैले भने नि, नानीको आमाहरूलाई कति सुविस्ता छ यो है। एउटा नानीलाई दबाई खुवाउनु पर्यो भने टक्कै 5 रुपियाँ गोटाको दबाई दोकानमा पानी पनि माग्यो, दबाई पनि माग्यो, अनि टक्कै त्यो दबाई खुवायो, यो पानी खुवायो, बोतल फ्याँकिराख्दाखेरि भइगयो। अब नत्र भने चाहिँ त्यो 2 लिटरको पानी किन्नु पर्छ नानीको आमाले, 30 रुपियाँमा किन्नुपर्छ। अनि यति पानी खुवायो, त्यहाँदेखि यत्रो बोतल पनि बोक्नु पर्यो, त्यो बोतलको पानी फ्याँकौँ त 30 रुपियाँ परेको। अनि त्यहाँदेखि नानी पनि बोक्नु पर्यो, त्यहाँदेखि नानीको लुगाफाटा पनि बोक्नु पर्यो। के तपाईँहरूलाई त्यति सोचाइ छैन? तपाईँहरू अफसरहरूलाई त्यति दिमागमा आउँदैन? तपाईँहरूको बुद्धि छैन? तपाईँहरू भात त भातै खाने हो नि त, होइन? भातै खाने मान्छे हो त। तपाईँहरूको पनि बुढी होला नि त, होइन? तपाईँहरूको पनि छोरा बुहारीहरू होला, तपाईँको पनि छोरीहरू होला, तपाईँको छोरीहरू पनि नानीको आमा हुन्छ होला, कतिजनाको त नानीको आमा भएको होला, होइन? यहाँ गिदी चाहिँ दिमाग चाहिँ क्लियर हुनुपर्छ हाम्रो सिक्किमको अफसरहरूलाई। म यहाँबाट भन्न चाहेको, तपाईँहरू जसले पनि हेर्नुहुन्छ, जति पनि यो आइटमहरूको बेच्नु पाउने नपाउने, कुन चाहिँ बेच्नु पाउने, कुन चाहिँ बेच्नु नपाउने, तपाईँले जुन चाहिँ डिपार्टमेन्टले पनि यस्तो रुल्सहरू बनाउनु भएको छ, यो झट्टै करेक्सन गरिदिनुपर्छ तपाईँहरूले। अब ठिक्कै गरम महिना चढ्दैछ, सबै जनताकोमा के अरे 30 रुपियाँ 40 रुपियाँ पैसा हुँदैन। कोही बेला बिचराहरू 5 रुपियाँ 10 रुपियाँ बोकेर पनि तिर्खाले हरहर भइरहेको हुन्छ। 10 रुपियाँ मात्रै छ भने पनि त यो 10 रुपियाँको पानी त पायो नि त उहाँहरूले किनेर खानु। 5 रुपियाँ छ भने पनि यो 5 रुपियाँको पानी किनेर खानु पायो नि। त्यसले गर्दाखेरि सारा सिक्किमको गरिब जनतालाई सुविधा दिनुको लागि चाहिँ यो 5 रुपियाँ गोटा र 10 रुपियाँ गोटाको पानी सिक्किममा एभाइलेबल गरिदिनुपर्छ। यदि यो 5 रुपियाँ गोटा र 10 रुपियाँ गोटाको पानी एभाइलेबल गराउनु सक्दैन भनेदेखि यो पनि ब्यान्ड गरेर देखाउनुपर्छ, तपाईँहरूले ब्यान्ड गर्नुपर्छ। र यति नै भन्न चाहन्छु, तपाईँहरूलाई सरम हुनुपर्छ। तपाईँहरू डिपार्टमेन्टहरूलाई हावा हावाको रुल्स बनाएर हक्नेलाई भन्दा देख्नेलाई लाज भनेको जस्तो चाहिँ बनाउनु हुँदैन भनेर, गर्नु हुँदैन भनेर चाहिँ खिल्ली उडाउने उड्ने रुल्सहरू बनाउनु हुँदैन भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। र फेरि पनि म भन्न चाहन्छु, यो 5 रुपियाँ गोटा र 10 रुपियाँ गोटाको पानी सिक्किममा एभाइलेबल गरिदिनुपर्छ। म सिक्किम सरकारलाई, हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबलाई पनि म यहाँबाट अपिल गरिदिन चाहन्छु, यदि यो ब्यान्ड 5 रुपियाँ गोटा र 10 रुपियाँ गोटाको पानी ब्यान्ड गर्नुपर्छ भनेदेखि यो मसिनो चिज पनि यो सबै ब्यान्ड गर्नुपर्छ सिक्किममा भनेर म हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबलाई म भन्न चाहन्छु। हवस्, धन्यवाद।